साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी आत्मामा कसरी बढ्ने भन्ने विषयमा केही कुराहरू हेर्नेछौँ। आज धेरै विश्वासीहरूले आफ्नो आत्मिक वृद्धिको लागि प्रार्थना गरिदिनको लागि विषय राख्दछन्। धेरै विश्वासीहरू आत्मामा अगाडि बढ्न चाहन्छन्। हामीहरू सबै आत्मामा अगाडि बढ्नुपर्छ। कति व्यक्तिहरू आत्मामा अगाडि बढ्नको लागि धेरै प्रार्थना गर्छन्, कति व्यक्तिहरू धेरै उपवास बस्छन्, त्यस्तै कति व्यक्तिहरू बाइबल कलेजमा गएर बाइबलको शिक्षाहरू आर्जन गर्छन्। त्यस्तै कतिपय विश्वासीहरू आत्मामा बढ्नको लागि दिनरात सङ्गतिमा धाइरहेको हामी देख्दछौँ। तर पनि धेरै विश्वासीहरू आत्मामा अगाडि बढ्न सकिरहेका छैनन्। यसको कारण के हो त? आज हामी बाइबलबाट केही कुराहरू हेर्नेछौँ। पहिलो पत्रुस 2:1 र 2 मा यसरी लेखिएको छ, यसकारण सबै दुष्टता, सबै छल कपट, ईर्ष्या र सबै निन्दाहरूलाई त्याग। नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर, यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ भनेर। यहाँ चाहिँ पत्रुसले यदि हामी आत्मामा बढ्न चाहन्छौँ भने त्याग्नु पर्ने कुराहरू बताउनु भएको छ। यी कुराहरूलाई हामीले बुझ्यो र यी कुराहरू व्यवहारमा उतार्यो भने मात्रै हामी आत्मामा अगाडि बढ्न सक्छौँ, नत्र भने हामी आत्मामा अगाडि बढ्न सक्दैनौँ। पहिलो कुरा चाहिँ हामी आत्मामा बढ्न चाहन्छौँ भने हामीले चाहिँ सबै दुष्टतालाई त्याग्नुपर्छ। यो दुष्टता भनेको के हो त भन्दाखेरि हाम्रो मनमा आउने सबै दुष्ट विचारहरू, दुष्ट योजनाहरू, यसलाई चाहिँ हामीले त्याग्नु पर्दछ। अर्कालाई कसरी तल झार्ने, अर्कालाई कसरी हानि पुर्याउने, खुट्टा कसरी तान्ने योजनाहरू निरन्तर हाम्रो मनमा चलिरहन्छन् भने हामी आत्मामा बढ्न सक्दैनौँ। हानि गर्ने योजना बनाउनु चाहिँ हामी दुष्टतामा हिँड्नु हो, जुन चाहिँ परमेश्वरले मन पराउनुहुन्न। हामीले कसैको विरुद्धमा पनि दुष्ट षड्यन्त्र रच्नु हुँदैन। यो चाहिँ परमेश्वरको नजरमा घिनलाग्दो पाप हो। यसकारण यदि हामी आत्मामा अगाडि बढ्न चाहन्छौँ भने हामीले यो दुष्टतालाई त्याग्नुपर्छ। दोस्रो चाहिँ सबै छल कपटलाई हामीले त्याग्नुपर्छ। कपट गर्नु भनेको के हो त भन्दा अरूलाई ठग्ने, अरूलाई झुक्क्याउने काम हो। यो चाहिँ हामी विश्वासीहरूले कदापि पनि गर्नु हुँदैन। छल कपट गर्ने व्यक्तिहरू दिनमा अर्कै, रातमा अर्कै हुन्छन्। उनीहरूले तोरीको साग खायो भने कुखुराको सेकुवा खायो भनेर धाक जमाउँछन्। यस्तो छल कपट गर्ने व्यक्ति हामी हुनु हुँदैन। यदि हामी आत्मामा बढ्न चाहन्छौँ भने यो छल कपटलाई हामीले पूर्ण रूपमा त्याग्नुपर्छ। यदि हामी छल कपट गरिरहन्छौँ, निरन्तर त्यसमा लागिरहन्छौँ भने हामी कहिले पनि आत्मामा अघि बढ्न सकिरहेका हुँदैनौँ। हामी आत्मामा अगाडि बढ्न चाहन्छौँ भने हामीले त्याग्नु पर्ने तेस्रो कुरा चाहिँ हामीले ईर्ष्या हो। हामीले कसैको पनि ईर्ष्या गर्नु हुँदैन। ईर्ष्या गर्ने व्यक्ति कहिले पनि आत्मामा अगाडि बढ्न सक्दैन। ईर्ष्याले हाम्रो आत्मिक जीवनलाई नराम्रो असर पार्दछ। ईर्ष्या गर्ने व्यक्तिले अरूको उन्नति र प्रगति भएको कदापि पनि देख्न सक्दैन। उसलाई यो कुराहरू देख्दा एकदमै तनाव हुन्छ। हामी विश्वासीहरू बरु अरूको उन्नति र प्रगति हुँदाखेरि रमाउनु हुनुपर्छ, ईर्ष्या गर्ने होइन। किनभने प्रेमले कसैको पनि डाह गर्दैन भनेर पहिलो कोरिन्थी 13 अध्यायमा लेखिएको छ। त्यसकारण हामीले ईर्ष्या गर्ने स्वभाव हामीमा छ भने यो स्वभावलाई पनि त्यागौँ, ताकि हामी आत्मामा अगाडि बढ्न सकेका हौँ। नत्र भने हामी वर्षौँ चर्च गएर पनि आत्मामा अगाडि बढ्न सक्दैनौँ। चौथो चाहिँ सबै निन्दाहरूलाई त्याग भनेर यहाँ लेखेको छ। एउटा दुईटा होइन, तर सम्पूर्ण निन्दाहरूलाई हामीले त्याग्नुपर्छ। यदि हामी आत्मामा अगाडि बढ्न चाहन्छौँ भने हामीले यो निन्दा गर्ने स्वभावलाई त्याग्नुपर्छ। निन्दा गर्नु जस्तो ठुलो अपराध अरू केही पनि होइन। निन्दा गरेर हामीले अरूको चरित्र हत्या गरिरहेका हुन्छौँ। निन्दा गर्नु भनेको चाहिँ परोक्षमा अर्काको कुरा काट्नु, भए नभएको कुराहरू काट्नु। आज थुप्रै विश्वासीहरू अन्य भाषामा बोल्छन्, तर नेपाली भाषामा चाहिँ अरूको निन्दा गरिरहेका हुन्छन्। चाहे त्यो विश्वासी होस् चाहे अगुवा होस्, धेरैले बसेर अरूको कुरा काट्ने, अरूको निन्दा गर्ने गरिरहेका हुन्छन्, जसको कारणले गर्दा उनीहरू आत्मामा अगाडि बढ्न सकिरहेका छैनन्। निन्दाले हाम्रो आत्मिक जीवनमा एकदमै ठुलो असर पार्छ। हामीलाई आत्मामा अगाडि बढ्न कदापि पनि दिँदैन। यसकारण हामी निन्दा गर्नुबाट बस्नुपर्छ। यदि हामी संसारको ज्योति बन्न चाहन्छौँ भने हामीले यो निन्दा गर्ने स्वभावलाई जरैदेखि त्याग्नुपर्छ, नत्र भने हामी कहिले पनि संसारको ज्योति बन्न सक्दैनौँ। यदि हामी अरूको निन्दा दिनरात गर्छौँ भने हामी कहिले पनि आत्मामा अगाडि बढ्न सक्दैनौँ। यसलाई हामीले त्याग्नु पर्दछ, जरैदेखि यसलाई निकालेर फाल्नुपर्छ। यो सजिलो छैन, तर हामीले प्रभुसँग अनुग्रह मागेर यसलाई पूर्ण रूपमा हटाउनुपर्छ। त्यसपछि मात्रै हामी आत्मामा अगाडि बढ्न सक्छौँ। अगाडि लेखेको छ, नयाँ गरी जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर, त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जानेछौ भनेर। यसकारण हामी चाहिँ नयाँ गरी जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर्नुपर्छ। भर्खरै जन्मेको बालकलाई के चाहिन्छ भन्दा दुध चाहिन्छ। उसले त्यो दुध खाएन भने उसको मृत्यु पनि हुन सक्छ। तर ऊ निरन्तर आमाको दुध खायो भने निरन्तर ऊ चाहिँ शारीरिक रूपमा बढिरहेको हुन्छ। त्यस्तै हामी आत्मामा अगाडि बढ्न चाहन्छौँ भने हामीले चाहिँ नयाँ गरी जन्मिएका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर्नुपर्छ, जुन चाहिँ परमेश्वरको वचन हो। यदि हामीले शुद्ध आत्मिक दुधको तृष्णा गर्दैनौँ, बरु दुष्टता, छलकपट, ईर्ष्या, निन्दा गर्दै हिँड्छौँ भने हामी कहिले पनि आत्मामा अगाडि बढ्न सक्दैनौँ। परमेश्वरको वचनको तृष्णा हामीमा हुनुपर्दछ। त्यो वचन पनि हामीले शुद्ध वचन खानुपर्छ। अहिले धेरै प्रचारकहरूले परमेश्वरको वचनमा मिलावट गरेर प्रचार गरिरहेका हुन्छन्। त्यस्तो वचन शुद्ध हुँदैन। हामीले शुद्ध वचनको तृष्णा गर्नुपर्छ। हामीले प्रत्येक दिन बाइबल अध्ययन गर्नुपर्छ। परमेश्वरको वचनमा आधारित सर्मनहरू सुन्नुपर्छ। तर यी सबै दुष्ट कुरा, छलकपट, ईर्ष्या र निन्दालाई त्याग्नुपर्छ। त्यो गरेको खण्डमा हामी आत्मामा अगाडि बढ्नेछौँ। हस्त, यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने छु। सबैलाई जय मसीह।